हेर्दा हेरिरहँ जस्तो लाग्ने मुहार, कलकलाउँदो वैश, 18 वर्षको जवानी, सुन्दर रूप र उस्तै पहिरन। उनी हुन् म्याग्दीकी सपना रोका मगर। यिनको काम क्यामेरामा अभिनय गर्ने त होइन, तर सिनेमामा देखाइने काल्पनिक कथाहरूभन्दा खतरनाक र साहसिक काम पनि पक्कै गर्छिन्। हाम्रो समाज छोरीले दागबत्ती दिनुहुन्न भन्ने सोचले अघि बढ्यो, अझ छोरीहरू त मलामी जानै हुन्न भन्ने सोचले झगडियो। ती सबै परम्परावादी सोचका विरुद्ध प्रहार गर्दै सपनाले एक पटक होइन, दुई पटक होइन, अहिलेसम्म 55वटा शवमा दागबत्ती दिइसकेकी छन्। दागबत्ती मात्र होइन दर्शकवृन्द, यिनको काम नै शवहरू अङ्गालो हालेर काँधमा बोकेर व्यवस्थापन गर्ने हो। यो भिडियोमा यिनै सपनासँगका मुटु कमाउने डर लाग्दा कुराकानी गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
एकदम गनाउँछ, एउटाको हात तान्दा अर्कोको खुट्टा चुडिन्छ, त्यस्तो एउटाको जब शरीर मिलाउँछ त्यो शरीरलाई त्यो टाउकोलाई टिपेर पनि फेरि जोडेर दागबत्ती दिएकोसम्म उदाहरणहरू छ।
ओ my God,
म एक्लै गएको थिएँ हो, किनकि अब तिमी जानुपर्छ, तिमीले यही काम गर्ने भए त तिमी जानुपर्छ भनेर बुवाले मलाई भन्नुभएको थियो।
एक्लै भित्र छिर्नुभयो?
त्यो शवगृहको त्यो हेर्ने दाईहरू पनि सबैजना बाहिर बस्नुभएको थियो, म एक्लै भित्र छिरेको थिएँ कि त्यो चाहिँ अँध्यारो कोठाभित्र एकैचोटि बत्ती बालिदिँदा त एकछिन मन त एकछिन सिरिङ्ग भयो नि त, किनकि यता हेऱ्यो लास, उता हेऱ्यो लास, भुइँमा हेऱ्यो लास, जताततै लासै लास छ नि त।
ओ my God.
त्यस पछाडि त्यत्रो लासको थुप्रो देखेको, त्यस्तो लासको भण्डारभित्र म छिरेको भएर पनि होला त्यस्तो सानोतिनो यस्तो लासहरूसँग त मलाई साँच्चीकै डर लाग्दैन थियो कि त्यो लासको त एकदम त्यो हिलो हुन्छ नि त, त्यसले हिलो हुन्छ धेरै समयदेखि, त्यो गरौँ लास हुन्छ, त्यो गलेको लासले यसरी लात्ताले हाने कि मेरो यहाँ यत्रो लासको खुट्टाको यहाँ दागै बसेको थियो कि त्यो ब्लडसँगको। म विश्वास गर्छु भूत प्रेतमा। अब पहिला पहिला मेरो बाबा बाजेहरूले भन्नुहुन्थ्यो त्यो कुराहरूले लिएर त्यो साँच्चीकै घटना हो जस्तो लाग्छ, तर हामीले केही नबिगारी भूत प्रेतले पनि हाम्रो के बिगारिदिन्छ र जस्तो लाग्छ। नमस्ते, मेरो नाम सपना रोका मगर, मेरो घर चाहिँ उता म्याग्दी बेनी बरङ्जा। अहिले हाल चाहिँ म यो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, यो बेवारिसीहरू व्यवस्थापन गर्ने संस्थाको महिला विभाग प्रमुख।
सपना, मलाई त तपाईँको छेउमा बस्दाखेरि पनि अलिअलि डर डर जस्तो नि लागिरहेछ, अनि अलिअलि गर्वको अनुभूति पनि भइरहेको छ है।
हजुर हजुर।
यति सानो उमेरमा यत्रो आँट कहाँबाट आयो?
अब आँट त मलाई मेरो बुवा विनयजङ बस्नेतले दिनुहुन्छ। उहाँले विगत 6-7 वर्षदेखि निरन्तर यही बेवारिसे त्यो कुहिएका लासहरू, किरा परेका गनाउने लासहरूलाई आफ्नै हातले उठाएर, अब मानव आफ्नै परिवारको कोही सदस्य बितेको छ र त्यसलाई हामीले ससम्मान दागबत्ती दिनु हाम्रो कर्तव्य हो भने जसरी उहाँले विगत 6 वर्षदेखि निरन्तर गरिरहेको काममा म होमिएकी छु भनौँ न, मैले पनि धेरै आत्मविश्वास लिएर अगाडि बढ्नुपर्छ भनेर उहाँले मेरो 6-7 महिना भयो यो सबहरूमा, यो लकडाउन समयभन्दा केही समय अगाडिदेखि मैले
कति समय भयो? 6-7 महिनाको बिचमा तपाईँले 55वटा शवमा दागबत्ती दिनुभइसक्यो।
देखिएका मात्रै 55वटा, तर 75वटा भन्दा बढी भइसक्यो। किनकि कुनै कुनै त्यस्तो हामीलाई दबाब आउँछ, दबाब भन्नाले अब कुनै कुनै कुराहरू देखाउन नहुनेको हुन्छ, किनकि यो लकडाउनको समयमा कोरोनाको सङ्क्रमित भएको लासहरू हुन्छन् भनेर धेरैजनाले त्यो फैलाउँछन् क्या कुराहरू। त्यहाँ पशुपतिमा आउनेहरूले ह्या कोरोनाको लास लिएर आयो होला भनेर एक किसिमको त्रास पनि हुन्छ नि त मान्छेमा। त्यही कारणले गर्दा त्यो कोरोनाको लास चाहिँ होइन, तर अब कोरोनाको लास त अहिले भर्खर मरेको हुन्छ, हामीले त वर्षौँदेखि कुहिएका 12-13 महिनाका, 14 महिनाका, कहिले त 1.5 वर्षसम्मको लासहरू हुन्छ। त्यो मान्छेहरूले भन्ने क्रममा कोरोनाको लास पनि हो कि भनेर भन्छन् भनेर हामीले 45वटा भनेको, तर 75वटा भन्दा बढी लासको मैले दागबत्ती दिइसकेँ।
ओके, 55वटा।
हजुर
भनेपछि त्यो व्यवहारिक लास चाहिँ प्रहरीले तपाईँलाई चाहिँ भन्छ, मतलब
हजुर। जब अब कुनै ठाउँमा बेवारिसे शवहरू भेटिन्छन्, अब त्यही त सडकको मान्छे बेवारिसे भन्ने बित्तिकै कुनै पार्टी पौवा अथवा कुनै मन्दिर मुनि, त्यो के अरे पुल मुनि भेटिएका हुन्छन् त्यो शवहरू। अब त्यही शवहरू भेटिसकेपछि प्रहरीले लिएर गएर अब यसको कोही आफन्तहरू छ कि भनेर खोज तलास गर्नुहुन्छ। त्यो आफन्तहरू खोज तलास नभेटिएको खण्डमा हाम्रो संस्था एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रलाई हामीलाई चाहिँ बोडार्थ लेखेर यो लास सर्गत गरिदिनु होला भनेर हामीलाई अनुमति पत्र दिनुहुन्छ। त्यसपछिबाट मात्र हामीले लगेर अनि सर्गत गर्छौँ।
भने तपाईँले पशुपतिमा गर्नुभएको छ प्रायः सबै।
हजुर हजुर। काठमाडौँको चाहिँ पशुपतिमा, अब यहाँ चितवनमा पनि गर्ने भनेको केही समय अगाडि यो नारायणी खोलाबाट लासहरू फालिन्छन् भन्ने कुराहरू सुन्नमा आएको थियो।
जस्तो मृत शरीरहरू देख्दाखेरि चाहिँ मान्छे स्वाभाविकले धेरै मान्छेहरू चाहिँ डराउने, छेउमा पनि नजाने होइन, त्यस्तो हुन्छ।
हजुर हजुर।
तर तपाईँले 2 महिना, 3 महिना, 6 महिना अब 1.5 वर्षसम्मका लासहरू पनि चाहिँ मैले सदिगति गरेको छु भनेर भन्नुभयो होइन?
हजुर,
पक्कै त्यो गनाउँछ होला नि त त्यो लासहरू।
एकदम गनाउँछ। एउटाको हात तान्दा अर्कोको खुट्टा चुडिन्छ, त्यस्तो एउटाको जब शरीर मिलाउँछ त्यो शरीरलाई त्यो टाउकोलाई टिपेर पनि फेरि जोडेर दागबत्ती दिएकोसम्म उदाहरणहरू छ।
ओ my God,
किनकि एकदम त्यो गलेको शरीर हुन्छ नि त्यो लासहरूको त, जब त्यो चितामा हामीले लिएर राख्छौँ त्यो क्रममा अब त्यो शरीर काट त्यो झर्छ, यो शरीर झर्छ, एउटाको हात मिलाएर अर्कोको हात आइपुग्छ, एउटाको खुट्टा तान्दा अर्को खुट्टा आउँछ, त्यस्तोसम्मको लासहरू हुन्छ। किनकि अब एक दुई दिनको लासहरू त गनाउने हुन्छ भने त्यो त वर्षौँदेखिका लासहरू, महिनौँदेखिका लासहरू हुन्छ। पक्कै पनि जो कोहीले फेस गर्न सक्दैन। त्यही कारणले जब हामी पशुपतिमा लासहरू लिएर जान्छौँ वरिपरि मान्छेहरू डराएर पर पर भागेको हुन्छन्, त्यसको दुर्गन्धले पनि मान्छेहरू छेउमा बस्न पनि मान्दैनन्। जब सपनाले विनयले पशुपतिमा लास लिएर आयो अरे भन्छन्, त्यहाँ मान्छेहरू अलिक पर परबाट हेर्नेको भिड त धेरै हुन्छ कि, तर त्यहाँ छेउमा आएर कसैले पनि हेर्न सक्दैन, त्यस्तो सम्म अवस्था हुन्छ।
मान्छे टाउको पनि चुँडिएर तपाईँले ल्याएर गाँसेर दिएको गर्नुभएको छ।
हजुर। अब कति समय एउटा रमाइलो कुरा पनि के छ भने अस्ति एकैचोटि हामीले एकमुष्ट रूपमा 17वटा लासको दागबत्ती 17वटाको मैले एकैचोटि दिएको थिएँ कि त्यो बेलामा लिने बेलामा चाहिँ लासले मलाई लात्ताले हान्यो भनेर भनेको थिएँ कि त्यो लासको त एकदम त्यो हिलो हुन्छ नि त, त्यसले हिलो हुन्छ धेरै समयदेखि, त्यो गरौँ लास हुन्छ, त्यो गलेको लासले यसरी लात्ताले हान्यो कि मेरो यहाँ यत्रो लासको खुट्टाको यहाँ दागै बसेको थियो कि त्यो ब्लडसँगको, अनि त्यो जानै गएको थिएन।
भन्नु न,
एकदम रमाइलो कुराहरू पनि हुन्छ। अनि त्यो लासहरूको
लासले खुट्टाले हाने कसरी, त्यो के भएको?
मतलब यसरी तान्ने बेलामा चाहिँ त्यो जब गाडीबाट यसरी निकाल्ने बेलामा चाहिँ यसरी आएर मेरो खुट्टाले यस्तो साह्रो हान्यो, किनकि त्यो भारी गरौँ हुन्छ नि त त्यो गलेको लासहरू। अनि त्यही लासहरूमा चाहिँ अब एउटाको हात समातेर मिलाउन खोज्यो अर्कोको हात लुट्टै आइपुग्छ, एउटाको खुट्टा मिलाउन खोज्यो अर्को खुट्टै आइदिन्छ, अब यो शरीरै घाँटी नै चुटिन्छ, त्यस्तोसम्म हुन्छ।
कस्तो डरलाग्दो कुरा सुनाउनु भयो तपाईँले त। मलाई अहिले जस्तो जर्नलिजम गरेपछि चाहिँ बिचमा अब मृत लासहरू घटनाहरूमा गएपछि अलिकति कम्फर्टेबल फिल भएको। त्योभन्दा पहिला त त्यो मृत शरीर देख्ने बित्तिकै अलिक पर पर हुने डर लाग्ने जस्तो हुन्थ्यो क्या।
हजुर
पहिलोपटक तपाईँले शव व्यवस्थापन गर्दाखेरि चाहिँ कस्तो अनुभूति भयो?
हजुर।
त्यो रात तपाईँको कसरी बित्यो?
पहिलोचोटि सर्टकट गर्ने बेलामा त मलाई एकैचोटि मैले गर्छु यही काम गर्छु गर्छु भनेर मैले जिद्दी गर्न लागिसकेपछि मलाई एकैचोटि शवगृहभित्र लिएर जानुभएको थियो कि जुन लासहरू राख्ने घरभित्र मलाई लिएर जानुभएको थियो बुवाले। गए पछाडि त त्यहाँ यतातता जसरी हामीले यसरी जताततै फालिएको हुन्छ नि यो सामानहरू, त्यत्तिकै लास यताउता उता जताततै लासहरू, लासै लास लासै लास। त्यो मानव कुनै हिन्दी फिल्महरू त्यो भुटको फिल्महरू हुन्छ नि, त्यो भुटको फिल्मको त्यो दृश्य जस्तै देखेँ कि एकदम मन आत्तिएको थियो कि एकछिन त म एकछिन
26/11 भन्ने मुभीमा तपाईँको चाहिँ त्यो छ नि, त्यो लासै लास फालेको त्यस्तो।
हो त्यो लासै लास फालेको, कोही कसैको आँखाभित्र बसेको, कसैको एकदम त्यो डरलाग्दो दृश्य थियो कि त्यो जब लास घरभित्र म पहिलोचोटि गएको थिएँ। त्यसपछि म बाहिर निस्केर रोएको थिएँ कि एकछिनको लागि, डराएर पनि रोएको थिएँ। त्यस पछाडि त्यसको भोलिपल्ट हामीले एउटा 17 वर्षको केटीको मैले दागबत्ती दिएको थिएँ जुन सुसाइड गरेको थियो, त्यो बेवारिसी भएर नै मरेको थियो, त्यो केटीको मैले दागबत्ती दिएको थिएँ।
जस्तो तपाईँ शवगृहभित्र पस्नुभयो, त्यो अलिकति इन्ट्रेस्टिङ लाग्यो मलाई।
हजुर
शवगृहमा तपाईँ छिरेपछि कसैको आँखा निस्केको, कोही तपाईँ यतिकै लडेको, घाउ चोट पुरा भएको, पुरै तपाईँको चाहिँ शवगृहभित्र त्यो देख्दाखेरि चाहिँ इन्ट्री गर्दाखेरि मनमा के आयो?
हजुर, हो एकदमै हो। म त म एक्लै गएको थिएँ।
कोसँग जानुभयो तपाईँ? एक्लै भित्र छिर्नुभयो?
हो, किनकि अब तिमी जानुपर्छ, तिमीले यही काम गर्ने भए त तिमी जानुपर्छ भनेर बुवाले मलाई भन्नुभएको थियो। त्यो शवगृहको त्यो हेर्ने दाईहरू पनि सबैजना बाहिर बस्नुभएको थियो, म एक्लै भित्र छिरेको थिएँ कि त्यो चाहिँ अँध्यारो कोठाभित्र एकैचोटि बत्ती बालिदिँदा त एकछिन मन त एकछिन सिरिङ्ग भयो नि त, किनकि यता हेऱ्यो लास, उता हेऱ्यो लास, भुइँमा हेऱ्यो लास, जताततै लासै लास छ नि त।
ओ my God,
त्यस पछाडि त्यत्रो लासको थुप्रो देखेको, त्यस्तो लासको भण्डारभित्र म छिरेको भएर पनि होला त्यस्तो सानोतिनो यस्तो लासहरूसँग त मलाई साँच्चीकै डर लाग्दैन।
तपाईँ छिर्नुभयो, अँध्यारो थियो, बत्ती बाल्दाखेरि लासै लास।
हजुर हजुर। बत्ती पनि आफै बाल भन्नुभएको थियो कि त्यो दाईहरूले, तिमी एक्लै जाऊ भनेर भन्नुभयो। अनि त्यो ढोका मात्रै खोलिदिनु भयो। त्यो ढोका खोल्न बित्तिकै एकदम गन्ध आयो नि त, दुर्गन्ध आयो एकदम, त्यो गनाउने स्मेल आयो। त्यस पछाडि म भित्र गएर अन्त अलिक पर स्विच देखेँ कि सबै कुरा अँध्यारो, खुट्टामा ठेस पनि लागेको थियो लासहरूसँग, कतिपय समयमा खुट्टामा ठेस पनि लाग्यो। म त होला कुनै सामानहरू भुइँमा परेको होला भनेर
ए जाँदाखेरि लाससँग तपाईँ ठोकिनु भयो,
थोकिनु पनि थोकेको पनि थिएँ, तर कुनै सामानहरूलाई त्यो अँध्यारो थियो नि त कोठा, कुनै सामान पऱ्यो होला भनेर त्यति याद गरेँ। जब गएर त्यो स्विच अन गरेँ त्यस पछाडि त्यो लास, त्यो खुट्टामा थोकिएको पनि लासै रहेछ, यता हेरेर लास, उता हेरेर लास, भेत्ताभरि जताततै लास, भुइँभरि लासै लास। जस्तै हामी किचनमा त्यो भाँडाकुँडाहरू हामी राखिन्छ नि यतातता छरेको थियो, त्यस्तै हो, त्यस्तै लासहरूको भण्डारभित्र।
छरेर बस्यो हुन्छ, तपाईँ एक्लै छिर्नुभयो, बाहिर आएर तपाईँ रुनु चाहिँ किन भयो फेरि?
हजुर।
खै एकचोटि भित्र छिरेँ, त्यस पछाडि एकछिन हेरेको हेरे भए, यता हेऱ्यो लास उता हेऱ्यो लास, त्यसपछि बाहिर आएर चाहिँ डर लाग्यो कि बल्ल बाहिर निस्किसके पछाडि
यस्तो भएन लास उठेर कतै सपनाहरू बोलाए जस्तो भएन?
भएन। एकछिन बाहिर निस्किसके पछाडि चाहिँ एक किसिमको डर जस्तो लाग्यो, त्यो लास घरबाट भित्र बाहिर निस्केपछि चाहिँ एकदमै डर लाग्यो, त्यही कारणले म रोएको थिएँ।
यस्तो भयो।
हजुर
तपाईँ त मगरको छोरी हेर्नु है, मलाई त साँच्चीकै एकदमै यो राई मगर गुरुङहरू यो जातीय कारणले पनि एकदमै सुरो हुन्छ भनेर भन्थे। त्यो कुरा तपाईँले एकदम पुष्टि नै गरिदिनु भयो क्या होइन।
हजुर
पहिला पहिला मगर गुरुङहरूलाई चाहिँ युद्धमा खास गरी तपाईँको चाहिँ यो इन्डियन आर्मी होइन, के अरे ब्रिटिस आर्मीतिर त्यो सुरु भएको कारणले चाहिँ लिन्थ्यो भन्थ्यो।
हजुर,
तपाईँ त वास्तवमा एउटा धेरै महान छोरी, साहसिक छोरीको रूपमा मैले चाहिँ लिन्छु। किन
सिक्दैछु, त्यो साहसिक छोरी बन्ने कोसिस गर्दैछु अझै।
लासहरूसँग, मृत शरीरहरूसँग डर नलाग्ने सपनालाई
हजुर,
चाहिँ जिउँदो शरीरहरूसँग चाहिँ कति डर लाग्छ?
मरेको मान्छेहरूसँग खेल्ने हामी, मरेको लासहरूसँग खेल्ने हामी, जिउँदो यता झिना मसिना कुराहरूदेखि चाहिँ डर लाग्दैन मलाई साँच्चीकै।
अब नि डर चाहिँ केबाट लाग्छ तपाईँलाई?
डर मान्छेले भन्छ जुन अब हरेक कुरा मान्छे एउटा डर पक्कै हुन्छ मान्छेको मनमा होइन, धेरैजनाले प्रश्न गर्नुहुन्छ र धेरैको उत्तर कसैले भन्छ मलाई मर्नदेखि डर लाग्छ, कसैले भन्छ मलाई के गर्न डर लाग्छ, कसैले के भन्छ। मलाई डर चाहिँ के कुराको लाग्छ भने जुन मैले सबै विश्वासहरू पहिला गुमाएको विश्वासहरू अहिले मेरो घर परिवार आफन्त इष्टमित्र सबैबाट त्यो विश्वासहरू अलिकति माया अलिकति भर मैले पाउँदैछु। मेरो विनयजङ बस्नेतले बुवाले गरेको आश म प्रति मेरो उत्तराधिकारी मलाई दागबत्ती दिने छोरो भनेर मलाई भन्नुहुन्छ। कतै त्यो सबैजनाले गरेको विश्वासमा म अलिकति त्यो जिम्मेवारीपूर्वक निभाउन सक्छु कि सक्दैन भन्ने यही मात्रै डर लाग्छ मलाई, अरू केही कुराको पनि डर लाग्दैन।
जस्तो एउटा कुरो मलाई बताउनु न, तपाईँ कति पढ्नु भएको छ?
मेरो +2।
क्लियर गर्नुभयो, अब तपाईँ ब्याचलर जोइन हुने, पढाइलाई एकदम कन्टिन्युटी दिनु होला है।
हजुर हजुर हजुर, धन्यवाद।
अनि तपाईँले जुन काम गर्नुहुन्छ नि, यो कामको बारेमा तपाईँको घरमा म्याग्दीमा थाहा छ थाहा छैन?
थाहा छ, सबैजनालाई थाहा छ, एकदमै राम्रोसँग थाहा छ। मैले सुरुमा जुन पहिलोचोटि मैले लासको दागबत्ती दिने बेलामा मैले मेरो घर परिवारसँग मैले सल्लाह मागेको थिएँ, मम्मी बेवारिसे सबको दागबत्ती दिने रे, मैले दिँदा हुन्छ भनेको थिएँ। किनकि अब छोरी मान्छेले दागबत्ती दिनु हुँदैन भन्छन् होइन, त्यही कारणले पनि मैले सोधेको थिएँ घर परिवारबाट। त त हाम्रो छोरा हो नि त, बच्चैदेखि तँलाई मैले छोरा भन्दै आएको छु, त्यही पनि कसै पनि नभएको, कोही पनि आफन्त इष्टमित्र नभएको मान्छेलाई दागबत्ती दिनु त धर्मको कुरा हो, दे भन्नुभयो। त्यसपछि मैले दागबत्ती दिएको र दिँदै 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 जाँदा बिस्तारै सबैजनाले थाहा पाउनुभयो। म्याग्दीमा उता मेरो गाउँमा सबैजनालाई थाहा छ।
थाहा छ।
हजुर
अनि सपना,
हजुर
तपाईँको चाहिँ थुप्रै सपनाहरू पनि होलान् होइन?
हजुर
आज बेवारिसी सबलाई व्यवस्थापन गर्ने काम तपाईँ जसरी गर्दै हुनुहुन्छ, 18 वर्षको यो कलिलो उमेर भन्छु होइन, तपाईँलाई जिन्दगी के हो भन्ने कुरा अझसम्म पनि तपाईँले धेरै कुराहरू भोग्न बाँकी नै छ होइन।
हजुर हजुर हजुर
यो आँट, यो साहसलाई तपाईँले चाहिँ कायम राख्दै तपाईँको म थोरै अलिक तपाईँको इन्टरनल कुराहरूमा आउन चाहन्छु र तपाईँको मैले हातहरूमा हेरेँ, हातहरूमा ट्याटु हानेको देख्छु तपाईँको होइन, छातीमा तपाईँको मैले ट्याटु देखिरहेको छु।
हजुर हजुर।
यस्तो आँटिलो छोरी चाहिँ यो टाइपको ट्याटुपनमा चाहिँ कसरी मन गयो, के हो यो चिज चाहिँ?
अब पहिला पहिला अब त्यस्तै पहिला सुरुमा चाहिँ यो मम ड्याडको ट्याटु चाहिँ मैले अब पछि धेरै पछि जुन मम्मी ड्याडीलाई एकदमै दुःख दिएँ, अब दुःख बाहेक के दिन सकेर भनेर मम्मी बाबाको लागि भनेर मैले ट्याटु हानेको थिएँ।
एक जे छ त्यो भन्नुहोस् ल।
यो चाहिँ मेरो दिदीले हानिदिनु भएको। अनि त्यो बेलामा अब अल्लारे उमेर यो हर्टको थियो त्यो साइन।
त्यो चाहिँ के छ त्यहाँ? ए
पहिला अब त्यही हो नि, जब म यो काममा लाग्नुभन्दा पहिला म एकदमै त्यो अल्लारे उमेर होइन, साथीभाइको हल्लामा बढी हिँड्ने कि यस्तै बाहिरी दुनियाँमा जुन, हजुर बाहिरी दुनियाँमा यो मिल्दैन।
साथीको लैलैमा तपाईँ हिँड्नुभयो, तपाईँले मिल्छ त्यो चाहिँ ट्याटु देखाउनुलाई? होइन, म भित्रै हान्नु भएको छ तपाईँले ट्याटु चाहिँ, it's okay.
हजुर
भनेपछि तपाईँ साथी सर्कलको सङ्गतमा तपाईँ अलिअलि ट्र्याक पनि आउट हुनुभयो,
हजुर हजुर हजुर,
तपाईँ लाइनमा चाहिँ लिगमा कसरी आउनुभयो त?
यो लाइनमा भन्नुभएको।
होइन, मतलब तपाईँ सही बाटोमा लिगमा चाहिँ कसरी आइपुग्नु भयो त्यसो भएदेखि?
अब मेरै बुवा विनयजङ बस्नेतले गर्दा, किनकि जुन म आजभन्दा 3 वर्ष अगाडि त म त आफ्नै दुनियाँमा रमाइरहेको थिएँ, यता हेऱ्यो साथीहरू उता हेऱ्यो साथी, बाहिरकै त्यो रङ्गिन दुनियाँमा हिँड्ने मेरो बानी, घरमा मम्मी बाबालाई झुक्काएर हुन्छ छलेर हुन्छ त्यस्तो गर्ने मेरो बानी थियो। त्यो बेलामा पनि फोनमा कुराकानी हुन्थ्यो मेरो बुवा र मेरो, कहिले कसो म्यासेजमा कुरा हुन्थ्यो, मलाई गाली गर्नुहुन्थ्यो कि फोन गर्ने बित्तिकै मलाई गाली गर्नुहुन्थ्यो, त यस्तो नगरे भनेर गाली गर्नुहुन्थ्यो नि त। त्यही कारणले गर्दा म रिसाएर पनि कहिले कसो हे फोन गऱ्यो भने गाली मात्रै गर्छ भनेर मैले फोन पनि उठाउँदैन थिएँ। अब अहिले आएर बुझ्दा पो मेरै लागि भनेको रहेछ त्यो सबै कुराहरू, मेरै राम्रो होस् भनेर भनेको रहेछ जस्तो लाग्छ। त्यो सबै कुराहरूबाट पन्छिएर धोका खाएर होइन रहेछ है त्यो जिन्दगी, अरूको लागि मात्र, अरूको लागि राम्रो सोच्दा सोच्दै पनि आफू नराम्रो भइन्छ भने त्यो जिन्दगी त के जिन्दगी भनेर त्यो बाटोलाई छोडेर म अहिले यतातिर।
त्यसोमा तपाईँ अहिले हेर्दाखेरि पनि राम्री हुनुहुन्छ है, गालामा टक्क टेम्पल बसेको मान्छे 18 वर्षकी यति राम्री, प्रेम प्रस्तावहरू पनि धेरै आउलान्,
प्रेम प्रस्तावहरू त आउँछ, त्यही हो। प्रेम प्रस्तावहरू त म त्यसलाई त्यति सिरियसली चाहिँ लिँदैन, किनकि अहिलेको यो टिनेजको होइन, अहिलेको यो न्यू जेनेरेसनमा अब सबैजना एकछिनको त्यो क्षणिक एट्र्याक्सनको लागि जो पनि राम्रो लाग्छ, जो राम्रो लाग्छ भन्यो भने त फिल्मको त्यो सुपरस्टार अनमोल केसी, त्यो राजेश हमाल सबैजनालाई पनि राम्रो लाग्छ भनेर हामीले उनीहरूलाई गएर म बिहे गर्छु, मलाई त्यही चाहियो, मलाई त्यही चाहियो भनेर भन्ने त हुँदैन नि है।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यही कारणले गर्दा प्रेम प्रस्तावहरू आयो भनेर आइरहेको छ, एकछिनमा आइरहेको छ, भोलिपल्ट बिर्सिन्छन् सबैजना, त्यस्तै हो।
त्यस्तै हो।
हजुर।
काठमाडौँ बसाइ कस्तो, कति समय भयो?
म पहिला पहिला पनि बसेको थिएँ, पहिला एसएलसी दिइसके पछाडि म 3 महिना, अहिले चाहिँ म 8-9 महिना भइसक्यो।
होइन अहिले चाहिँ रेगुलर काठमाडौँमा चाहिँ कसरी बाँचिरहनु भएको छ तपाईँ? यो लकडाउन त छँदैछ होइन, कसरी चल्छ तपाईँको सबै थोक?
हजुर, सबै थोक।
घरबाट पुऱ्याउनु भएको छ
ए म मेरो बुवा विनयजङ बस्नु, उहाँसँगै घर छ हाम्रो, आफ्नै घर छ ललितपुरमा, हामी त्यहीँ बस्छौँ सबैजना।
तपाईँ त्यहाँ बस्नुहुन्छ?
हजुर
पछि यो तपाईँ 6 महिनाको बिचमा यति धेरै तपाईँले चाहिँ सबहरूलाई व्यवस्थापन गर्नुभएछ,
हजुर।
मान्छे के हप्तामा 2-3 वटा पर्छ
हप्तामा कहिले त हप्तामा 2-3 वटा, कहिले त दिनमै अस्ति एकमुष्ट रूपमा 17 वटा गरेको थियौँ हामी एकै दिनमै, बिहान त्यसपछि दिउँसो अनि साँझ गरेर 3 लटमा हामीले एकैचोटि 17वटै गरेको थियो। एक दुई दिन, एक दुई दिन फेरि उहाँ जम्मा भइसकेको छ, 4-5 वटा भइसकेको छ सबहरू भनेर खबर आएको छ यहाँ।
अहिले पनि?
हजुर, हाम्रो यहाँ।
एउटा कुरा, तपाईँले यो दिउँसोमा सबै व्यवस्थापन गरेर तारपत्री दिएर जलाएर कुटेर होइन त्यो गरेर चाहिँ जाँदाखेरि अब हामी चाहिँ कतिपय मेरो अनुभव चाहिँ म मलामी गरेर आएको छु भने त्यो दिन चाहिँ मलाई खाना खान मन लाग्दैन कि, किनभने त्यो गन्ध स्मेल चाहिँ नाकमै झुन्डेर बसिरहेको जस्तो होइन, मान्छेको मासु हुन्छ नि पोल्दाखेरि त झन् एकदम हुन्छ नि त्यो धुवाको गन्ध अर्कै आउने, अनि त्यो दिन मलाई खाना खान चाहिँ प्रायः गरी चाहिँ मन नलाग्ने, मलाई त्यस्तो हुन्छ कि।
हजुर हजुर हो
तपाईँलाई चाहिँ त्यस्तो हुँदैन?
हुन्छ। अब मन एकदमै खिन्न हुन्छ, तर मलाई खुसी पनि एकदमै लाग्छ, दुःख पनि एकदमै लाग्छ, किनकि धेरै समयदेखिको त्यो सडेको मृत आत्माले आज शान्ति पायो भनेर मनमा एक किसिमको खुसी पनि लाग्छ कि। अनि मान्छेको मृत्युको कुरा छ, त्यसमा दुःख चाहिँ पक्कै लाग्छ। घरमा गएर हामी खाना त त्यही हो, अब बिहान खायो बेलुका खाँदैन, बेलुका खायो बिहान खाँदैन, एकदमै होइन त्यो फुर्सदै हुँदैन भनौँ न।
किन त्यस्तो?
अब बिहान उठ्यो चिया खायो बिहानै निस्केको, अब साँझ 10, 11, 12 बज्छ घरमा जाँदा। अब त्यति बेलामा के पकाएर खाने, त्यही चाउचाउ बिस्कुटहरू हुन्छ, त्योहरू खायो सुतिन्छ।
त्यस्तो राति पनि तपाईँले चाहिँ रातभरि नै सब जलाएर बसेको पनि दिन्छ कुनै समय छ?
राति 11-12 बजेसम्म चाहिँ छ रातिको।
12 बजीसम्म, मध्यरात 12 बजी त भनेपछि एकदम तपाईँको भूत प्रेतको कुराहरू हुन्छ नि, तपाईँ भूत प्रेतमा चाहिँ कति विश्वास गर्नुहुन्छ?
हजुर, म विश्वास गर्छु भूत प्रेतमा। अब पहिला पहिला मेरो बाबा बाजेहरूले भन्नुहुन्थ्यो त्यो कुराहरूले लिएर त्यो साँच्चीकै घटना हो जस्तो लाग्छ, तर हामीले केही नबिगारी भूत प्रेतले पनि हाम्रो के बिगारिदिन्छ र जस्तो लाग्छ।
भूत प्रेतमा तपाईँ विश्वास गर्ने मान्छे, त्यसो भएदेखि त्यो सब व्यवस्थापन गर्दाखेरि पशुपतिको वरिपरि त धेरै मान्छे जले हुन् त्यहाँ होइन, अनि 12 बजी राति चाहिँ तपाईँ त्यसरी बस्दाखेरि चाहिँ भूत प्रेतका कुराहरू सम्झना आउँदैन?
एकदमै मलाई आउँदैन त्यस्तो। धेरैजनाले प्रश्न गर्नुहुन्छ यसरी त्यस्तो कुहिएको एकदमै हेर्दा पनि डरलाग्दो लासहरूलाई तपाईँले सर्टकट गरेर जानुहुन्छ, डराउन दिने, सपनामा त्यस्तो आउने गर्दैन भनेर सबैजनाले सोध्नुहुन्छ त्यस्तो।
त्यही सोधेको तपाईँलाई मैले,
किनकि अब धेरै समय जति त्यो कुहिएर बसेको लासलाई त हामीले उसको भौतारिरहेको आत्मालाई हामीले मुक्ति दिएको थियो नि त। अब उसले गरेको कर्म अनुसार स्वर्ग नर्क जानु त उसको कर्ममा भर पर्छ, तर पनि हामीले उसको बाटो खोलिदिएको छ नि त। हामीलाई राम्रो गर्ने मान्छेलाई त्यो भौतारिरहेको आत्माले पनि नराम्रो गर्छ जस्तो मलाई लाग्दैन। त्यस्तो सपनाहरू तर्साउने त्यस्तो कहिले पनि भएको छैन मलाई, छैन।
कहिले भएको छैन?
म त सपनै देख्दैन पहिलो कुरा, हजुर
तपाईँ निदाउँदाखेरि सपना नदेखि पनि बिउजिँदाखेरिको सपना चाहिँ देख्नु होला, किन तपाईँले धेरै गर्नु छ सपना है, धेरै गर्नु छ।
हजुर एकदमै। हजुर
तपाईँ जस्तो एउटा आँटिलो साहसिक छोरीलाई म सलाम पनि गर्न चाहन्छु यो उमेरमा है।
हजुर
तपाईँको उमेरमा हामी पनि कलेज पढ्दै थियौँ त्यो बेलामा होइन, यो कुराहरू दिमागमा आएको थिएन।
हजुर।
तपाईँ आज बोल्न पनि उत्तिकै माहिर हुनुभएको छ। बोल्न चाहिँ कसरी सिकेको?
बोल्न त म पहिल्यैदेखि बोल्थेँ, अनि बोल्न त्यति आउँदैन। म त अब मगरको छोरी होइन, अब तता तिति मिस्टेक हुन्छ, टोटे बोल्छ भन्छ सबैजनाले होइन। अब सुरु मेरो बुवाले सिकाउनुहुन्छ, यस्तो गरेर बोल्नुपर्छ, उस्तो गरेर बोल्नुपर्छ, अब राम्रो कुरा बोल्नको लागि किन चुक्नु, राम्रो कुरा बोल्नको लागि किन डराउनु भन्नुहुन्छ। जे हो त्यही सत्य बोल्नको लागि कहिले पनि डराउनु हुँदैन भनेर भन्नुहुन्छ। त्यही कारणले गर्दा पनि
तपाईँसँग यो बाहेक अरू पनि कला छन् कि जस्तो लाग्छ मलाई।
कला
कला के तपाईँसँग अरू कला, तपाईँ नाच्नु पनि राम्रो हुन्छ जस्तो लाग्छ।
छैन केही पनि। म ए नाचिन्छ, नाच्न चाहिँ, किनकि सडकको मान्छेहरूसँग नाचिन्छ, हामी सडकमा गयो सडकको मान्छेहरूसँग नाचिन्छ, बुवाले गीत गाउनुहुन्छ म नाच्छु, त्यस्तो छ। हजुर, हिजो पनि यहाँ बेवारिसेहरूको त्यो बाआमा घर उद्घाटन भएको थियो हाम्रो यहाँ बेवारिसेहरूको लागि भनेर। त्यो घर अगाडि एकदम बुवाले गीत गाउनुभयो, म नाचेको लगायतका हाम्रो यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको।
तपाईँ गाउनु पनि हुन्छ?
म गाउँदिनँ।
ए, नाच्न चाहिँ खुब नाच्नुहुन्छ।
हजुर हजुर
ल, तपाईँ यत्तिकै आँटिलो क्षमता भएको व्यक्ति लाई म अब बाँकी भविष्यको धेरै धेरै शुभकामना दिन चाहन्छु है।
हजुर
र अब आज हरितालिका तिज हो है, धेरै महिलाहरू चाहिँ अब नजिक नजिक हुनुभएको चाहिँ माइत जानुभयो होला, टाढा टाढा भएकाहरू चाहिँ जानु पाउनु भएन।
हजुर हजुर
तपाईँ काठमाडौँबाट चितवनसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
हामी चितवनमा तपाईँलाई भेट्न पायौँ होइन।
हजुर
र तपाईँ खास गरी महिलाहरू जो घरभित्रै हिंसा सहेर बसिरहेका छन् है, आफूमाथि भएको हिंसा पनि एक्सपोज गर्न सकिरहेका छैनन्, भन्न सकिरहेका छैनन्।
हजुर हो
अझ मैले त धेरै केसहरू गरेको छु कि श्रीमानबाट श्रीमती पीडित भएर होइन हिँडेका केसहरू धेरै छन्, श्रीमानमै आश्रित भएर बसेका धेरै महिलाहरू छन्
हो।
भने उहाँहरूको लागि तपाईँको मेसेज के छ?
अब होइन, अहिले त त्यस्तो छैन। अब कुनै कुनै इनकेस अब 95% 10 सबै राम्रो भइसकेपछि त्यो 5% चाहिँ महिलाहरू पीडित भएको छन्। अब हरेक कुरामा महिलाहरू पीडित भएको कुराहरू आउँछ, तर वास्तवमा पुरुषहरू पनि एकदमै पीडित छन्। किनकि महिलाको अलिकति सानो हिंसा भयो भने त्यसलाई सामाजिक सञ्जालद्वारा हुर्रो बाहिर ल्याइन्छ, तर पुरुषहरू पीडित भएको कुरालाई बाहिर ल्याउन पनि उनीहरूको त्यो उसले दिँदैन के। अब पुरुष पीडित भएको अरे
पुरुष हिंसाहरू त्यति साह्रो बाहिर आउँदैन भन्नु खोज्नुभयो तपाईँ।
हो आउँदैन। अब पछिल्लो समयको कुरा हेर्नु न, अब के अरे केटी मान्छेले केटा मान्छेलाई टुक्रा टुक्रा पारेर काटेको, श्रीमतीले श्रीमानलाई एसिड छरेको कुराहरू, महिलामुखी समाज हो यो। अहिले पुरुष प्रधान देश, हाम्रो देश नेपाल पुरुष प्रधान भइसके पनि महिलामुखी भइसकेको छ कि आजभोलि महिलाहरू केटाभन्दा के कम भनेर एकदमै अगाडि बढ्नुहुन्छ। त्यो एकदमै राम्रो कुरा हो। म पनि छोरा मान्छे नै बनेर अगाडि बढ्न खोज्दैछु, किनकि हाम्रो समाजमा छोरी मान्छे भन्ने बित्तिकै घरभित्रै खाना पकाएर बस्ने, घरकै काम
तपाईँलाई छोरी हुँ भन्ने कुराको आभास चाहिँ के के कुराले दिलाउँछ?
छोरी हो भन्ने कुरा मेरो शारीरिक कुराहरू, छोरी सबै छोरी नैको हुन्छ, छोरीको त्यो कुराहरू। अनि लगायतका अब यस्तो कुनै चाडपर्वहरू आयो भने छोरी मान्छे व्रत बस्नुपर्छ। आज पनि मेरो व्रत छ, आज तिजको दिन व्रत छ। अब त्यही कुराहरूले दिइरहेको छ।
ए, तपाईँ आज व्रत बस्नु भएको छ?
हजुर, हामी प्रत्येक सोमबार मेरो बुवा र म दुवैजना व्रत बस्छौँ र आज विशेष हरितालिका तिजको हिजो साँझ एक छाकेको थियो, आज चाहिँ व्रत बसेको छ।
व्रत बस्नु भएको छ भनेपछि व्रत चाहिँ बस्नुपर्छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर। अनि बिहान उठेर चाहिँ पूजापाठ गरिन्छ।
जस्तो अब यो आजको दिनमा श्रीमानको गोडा धोएर पानी पनि खाने चलन छ नि, त्यो चाहिँ के तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
राम्रो हो यो, किनकि परम्परा उही पुर्खौँदेखि चल्दै आएको परम्परा, श्रीमानलाई त पति भगवान मानिन्छ भन्छन् होइन, भगवान मानिन्छ, भगवानको खुट्टाको पानी खानु त्यो राम्रै कुरो हो
श्रीमानहरू भगवान् हुन्
हो भन्छन्। तर त्यो भगवान भएर के अरे रामको रूप धारण गर्ने होइन कि दानवको रूप धारण गर्ने श्रीमानहरू पनि धेरैजना हुन्छन्। तर त्यस्तो श्रीमानहरूको पनि आज विशेष हरितालिका तिजको दिन महिलाहरूले व्रत बसेर श्रीमानको लागि भनेर केही पनि कुराहरू नखाएर बसिरहेको हुन्छन्। त्यस्तो लागि श्रीमानहरूले पनि बुझिदिनुपर्छ, मेरो लागि यतिसम्म गरेको छ यसले भनेर श्रीमानहरूले पनि बुझ्दै चाहिँ साँच्चीकै श्रीमान श्रीमती मिलेर यो देश समाज एकदमै राम्रो हुन्थ्यो होला।
भनेपछि यो अहिले पहिलादेखिबाट चलन चल्तीमा आएको परम्परालाई चाहिँ यसलाई आत्मसात गर्नुपर्छ भन्नुहुन्छ तपाईँ।
हजुर, अहिले त यो अब नयाँ जेनेरेसन भन्छन् अब श्रीमान श्रीमती, श्रीमान श्रीमती व्रत बस्छ भने श्रीमान पनि व्रत बस्नुपर्छ भनेर प्रतिक्रिया पनि दिने कुराहरू छ, तर
अब हामीहरू चाहिँ बस्नु पर्दैन त, तपाईँलाई के लाग्छ?
बस्नुपर्छ।
हो, तर मैले खाइसकेँ।
अब श्रीमतीको लामो आयुको, श्रीमानको लामो आयुको लागि श्रीमतीले व्रत बसिरहेको छ भने त श्रीमतीको लामो आयुको लागि श्रीमानले पनि त बस्न जरुरी छ नि।
तर म चाहिँ के भन्छु भने मेरो मान्यता चाहिँ मलाई लागेको मेरो लागि पनि व्रत नबस्दिए हुन्थ्यो र म पनि उसको लागि भनेर व्रतै बसेर उसको लागि हुँदैन नि त।
हजुर हो, त्यो कुरा चाहिँ सही हो तपाईँले भनेको कुरा। अब कि त श्रीमानको लागि पनि नबसोस्, कि त श्रीमानको लागि बसेको छ भने श्रीमती पनि श्रीमान पनि बसोस्।
म चाहिँ यो व्रतहरूमा खासै त्यति साह्रो विश्वास पनि नगर्ने भएकोले गर्दाखेरि पनि केही छैन।
हजुर
तपाईँको आजको व्रत रहेछ र यो तपाईँ चोखो मुखले धेरै कुराहरू बोल्नुभयो, मनदेखिको कुराहरू बोल्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
अन्तिममा एउटा सानो कुरा खुलाइदिनुहोस् तपाईँले।
हजुर
18 वर्ष पुग्नुभयो तपाईँ, होइन?
हजुर
मैले तपाईँलाई अघि सोध्न खोजेको विषय के थियो भने कति बेला तपाईँलाई छोरी भएको अनुभूति हुन्छ भनेर सोध्दै थिएँ तपाईँलाई। म्याग्दी घर जानुहुन्छ तपाईँ, घर गएको बेलामा कहिलेकाहीँ रात्रि बसमा आउनु पर्ला,
हजुर हजुर
होइन? आउँदाखेरि चाहिँ मम्मीले बाबाले छोरी त नाइट गाडीमा नजा भन्ने, अनि एक्लै कहीँ जानु पर्दाखेरि छोरी त एक्लै नजा भन्ने, त्यो गर्नुहुन्छ?
हो। मलाई त म त किनकि अब मान्छे छोरी भए पनि स्वभावहरू केटा मान्छे जस्तो मलाई डर लाग्दैन। अनि कतै हिँड्नु पऱ्यो भने कसैले आफूलाई जिस्काइरहेको छ भने म त हात पनि चलाउने बानीहरू छ कि, त्यही कारणले गर्दा त्यस्तो चाहिँ त्यही कारणले मम्मीहरूले अब आफूले गल्ती नगर्ने।
ए कुटिदिने? कति कुट्नुभयो मान्छे तपाईँले?
अब
होइन, कुनै एउटा सुनाउनु न मलाई, कहीँ तपाईँ कुट्नु भएको त्यस्तो केही छ?
स्कुलमा कलेजमा यस्तो बाटोहरू हिँड्ने बेलामा धेरै छ घटनाहरू।
कुनै सुनाउनु त एउटा मलाई।
अब अस्ति नै हामी उता पोखरा हुने बेलामा एउटा के भन्छ श्रीमान श्रीमतीको झगडा परिरहेको थियो। पुरा मान्छेहरू त्यो एउटा टोलमा वरिपरि जम्मा भएर बसिरहेको थियो। श्रीमानले बेसरी श्रीमतीलाई कुटिरहेको थियो। म गएर श्रीमानलाई दुई झापड हान्दा तल भुइँमा ढलाइदिएको। त्यसपछि हाम्रो व्यक्तिगत झगडामा त किन आयो भने त मान्छेहरूले भन्दै थियो कि यतिका धेरै मान्छेहरू तपाईँहरू जम्मा हुनुहुन्छ, एउटा केटा मान्छेले केटी मान्छेमा त यसरी अन्याय गरेको छ, तपाईँहरू हेरेर बस्नुहुन्छ भन्दा मैले झापड हानिदिएको। त्यस पछाडि प्रहरीलाई बोलाएको थिएँ मैले। अनि त्यस पछाडि उनीहरूको झगडा मिलेको थियो पछि।
तपाईँले कुटिदिनु भयो गएर, कस्तो सुरो तपाईँ त।
हजुर।
पछि त्यही डरले नि तपाईँलाई कसैले नि हत्तरपत्तर तपाईँको चाहिँ तपाईँलाई चिन्नेहरूले चाहिँ यसलाई चाहिँ म यो राम्री भए पनि यसलाई म माया चाहिँ गर्छु, तर यसलाई म प्रेम प्रस्ताव चाहिँ राख्दिनँ भनेर त्यो डरले नै राख्दैन जस्तो लाग्छ मलाई।
होला सायद, होला।
त्यस्तो भनी पनि छन्,
होइन, अब त्यस्तो छैन। अब
तिमी मलाई राम्रो लाग्छ तर मलाई डर पनि लाग्छ भन्ने पनि छन्।
भन्छन्, धेरैजनाले भन्छन्, मलाई चिन्ने मेरो साथीहरू, मसँग बच्चैदेखि हुर्किएका मेरो साथीहरू चाहिँ त्यस्तै भन्छ, बच्चैदेखि माया चाहिँ गर्दै आएको हो कि तर डर लाग्छ तिमीले देखेर, यस्तो उस्तो कुराहरू भन्छन्।
ए बच्चादेखिबाट माया चाहिँ गर्दै आएको तर डर लाग्छ भन्छ।
हजुर।
गीतहरू सुन्नुहुन्छ तपाईँ?
म गीतहरू सुन्छु।
कस्तो खाले सुन्नुहुन्छ?
अब यो तिज विशेष छ अहिले, तिजको गीतहरू म सबै अनुसार सबै गीतहरू सुन्छु।
हो?
हजुर।
तपाईँ जति बेला साथी सङ्गतमा सर्कलमा चाहिँ हिँड्नु भएको थियो त्यो बेला तपाईँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो तपाईँ आफू चाहिँ?
म आफू भन्नाले त्यस्तो मेरो म साथीहरूको सर्कलमा त्यस्तो भए पनि वरिपरि मेरो साथीहरू सबै अब त्यो नराम्रो कुराहरू युज गर्ने हुन्छ नि, जस्तै ड्रग।
तपाईँले यो कहिले चाख्नु भयो होला थोरै?
मैले कहिले कहिले पनि मैले छैन, कहिले पनि युज गरेन छैन, मैले कहिले पनि युज गरेन त्यस्तो।
अलिअलि चाख्नुभयो तपाईँले?
मेरो साथीहरूलाई सोद्धा पनि मेरो साथीहरूले भनिदिन्छन्, म कहिले पनि त्यस्तो युज गरेन, किनकि अब छैन।
स्मोकिङ गर्नुभयो तपाईँले कहिले? होइन। ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? अहिले हामीलाई धेरैले हेर्नु भएको छ,
विशेष त तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले धेरै इन्टरभ्यू दिनुभयो होला है योभन्दा पहिला पनि काठमाडौँ।
हजुर छ, तर सन्ताेष देउजा तपाईँको नाम मैले एकदमै धेरै सुनिरहेको थिएँ, तपाईँको भिडियोहरू मैले हेरिरहेको थिएँ। आज तपाईँसँग यसरी चितवनमा आएर तपाईँसँगै प्रत्यक्ष इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी लाग्यो र तपाईँहरूले हामीले गरिरहेको कर्मलाई एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले दिनुभएको त्यो हौसला अनि त्यो हामीलाई हौसला दिने नै हाम्रो लागि एक किसिमको ऊर्जा हो कि यति धेरै हौसला दिनुभएको छ, अब त झन् हामी जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ है भनेर सिकाइदिनु भएको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई।
अच्छा, नमस्ते।
हस्, नमस्ते।